सुख कि अहिले सुख?
पहिला दुःख,
दुःख है?
कस्तो दुःख, यसरी पो कहाँ बस्नु पाउँथ्यो र? बुढो भए पनि काम गर्नु पर्थ्यो। अहिले त मन नपऱ्यो भने भागेर अर्को ठाउँ पनि हिँड्छ होइन, कोही बेला त भाग्ने ठाउँ पनि छैन। दसैँमा टिका लगाएको पैसा पाल परे 4 पैसा दिन्थे। मामाको घर जाँदा मामाहरूले बिस्कुट दिँदा खाँदैन कुकुर, खोले दिँदा खाँदैन। अब पहिला हामीले खोले खाएर।
गेरु वस्त्रमा चाहुरिएको अनुहार लिएर मन्दिर छेउको आश्रममा को बसिरहेछ? टाढाबाट हेर्दा हामीलाई यस्तै लागेको थियो। नजिक गएपछि एक वृद्ध आमा नजर आइन्। उनीसँग कुराकानी गर्न लाग्दा हामीले सबैभन्दा पहिला नाम सोध्यौँ, तर उनले आफ्नो नाम भनिनन्, बरु यसो भनिन्, मेरो नामै छैन, म यस पृथ्वीको एक प्राणी मात्र हुँ। उमेर चाहिँ बल्ल बल्ल खुलाइन्, भनिन् 90 वर्षकी भएँ, तर उमेर पनि केही होइन। पशुपतिनाथ मन्दिर परिसरको एक आश्रममा भेटिएकी यी आमा को हुन्? यहाँ कहाँबाट आइपुगिन्? जीवनको 90 वर्ष कसरी गुजारिन्? तपाईँले कुराकानी सुनिसकेपछि थाहा पाइहाल्नुहुन्छ। तर एउटा कुरा चाहिँ भनिहाल्छु, उनले यही पशुपतिमा पछिल्ला 40 वर्ष एक्लै गुजारेकी छिन्।